राम होस्, कृष्ण होस्, के अरे जोसुकै होस् न होइन, नामले केही फरक पर्दैन नि त, काम हुनु पऱ्यो कि। नाम त जसको पनि राख्न सकिन्छ नि त, राम श्याम नाम राख्दैमा उसले चाहिँ नि ऊ राम हुने भए, के अरे कृष्ण हुने भए होइन। अनि नाम अनुसारको काम खोइ त, कृष्णले त सबैजनालाई त साथीको रूपमा पो हेरेका थिए त होइन, हेरेसमेन्ट त गरेका थिएनन् नि त। कलियुगको कृष्णले चाहिँ नि हेरेसमेन्ट गरे होइन।
ए भनेपछि कृष्ण कडेलले हेरेसमेन्ट नै गरे भन्ने तर्फमा हुनुहुन्छ तपाईँ, आत्मादेखि भन्नुहुन्छ?
पहिला यस्तो हुन्छ, कोही मान्छे कोहीले केटी मान्छेको होइन इज्जत दाउमा लगाएर संसार मिडियामा चाहिँ नि के अरे म यो हो, मलाई गरियो भन्ने कुरा चाहिँ नि त्यो आफ्नो भनौँ न फ्यामिली हुन्छ, आफ्नो आफ्नो इज्जत हुन्छ, आफ्नो कलाकारिता हुन्छ होइन। ऊ यो उमेरमा आएर त्यस्तो बोल्नुपर्ने त होइन नि त, बनावटी पनि होइन होइन। सबै उमेर पुगेर आफू धेरै परिपक्व भएर आफूलाई धेरै चोटहरू खपेर अब एक दिन चाहिँ नि बोल्नै पर्छ है, अति नै भइसक्यो भनेपछि बोलेको कुरा हो नि त।
जस्तो अब सामाजिक सञ्जालमा यो एक अर्काप्रति आरोप प्रत्यारोप भइरहेको थियो, कृष्ण कडेलले पनि अब उता आरोप लाउनु भएको थियो, अब शर्मिला श्रेष्ठ उनको टिमले पनि कृष्ण कडेलमाथि आरोप लगाइरहँदा आज भर्खरै यो विषय अदालत प्रवेश गर्यो नि, यो विषयलाई कसरी लिनुभएको छ?
यस्तो हुन्छ होइन, अब हामीले मुखामुख गर्नुभन्दा, एक अर्कालाई विवाद गर्नुभन्दा, एक अर्कालाई आल आल के लालछेना लगाउनुभन्दा त अदालतबाट वकिलबाट होइन प्रोसेसमा गयो भने त न्याय निसाफ त छ नि त होइन, को गलत को सही त छ नि। हामीले गलत सही भन्नुभन्दा पनि कानुनभन्दा माथि त हामी होइन नि त। हामीले त एउटा विश्लेषण गर्ने मात्रै हो नि त, यो यस्तो छ यो यस्तो छ भनेर होइन। अब मैले न्याय दिन त सक्दिनँ नि त, चाहे शर्मिला दिदी होस् चाहे कृष्ण कडेल दाई होस् होइन, अब को कस्तो भनेर त मैले एउटा व्यक्त गर्ने मात्रै हो कि। अब त्यो हामीले व्यक्त गरेको ठाउँमा अब अनुसन्धानको पाटोहरू हुन्छन्, त्यो अनुसन्धानको पाटो केलाउँदै जाँदाखेरि वकिल अदालत अब हरेक कानुनी प्रशासन हो, त्योबाट हेर्दाखेरि को गलत को सही होइन, कसको प्रमाण पुरा भयो भएन भन्ने कुरा त भोलिको दिनमा त अब प्रवेश गरिसकेको छ होइन। न्यायालय त छ नि त, न्यायालय त त्यतिकै बनेको होइन, वकिलहरू त्यतिकै पढेका होइनन्, न्यायाधीश त्यतिकै बनेको होइन होइन। को अन्यायमा परेको छ को न्यायमा छ भन्ने कुरा छुटाउनलाई त बसेको हो नि त। त्यही कारण म एकदमै खुसी छु। यो कुरा चाहिँ नि हामीले न्याय दिलाउने भन्दा पनि, हामी व्यक्ति व्यक्तिले बोलेर न्याय दिलाउने भन्दा पनि पीडक र पीडित जो दुई पक्षले अदालतबाट होइन आफ्नो आफ्नो को पीडामा परेको छ, कसले ब्लेम लगाएको छ, अब त्यो कुरा त हुन्छ नि त।
जस्तो अब जुन यो विवाद सुरुवात भइसकेपछि धेरै दर्शकहरूको सपोर्ट कृष्ण कडेलमाथि नै थियो होइन, उनलाई त अझै पनि भगवान् मानिरहेका छन् दर्शकहरूले। उहाँका सामाजिक कामहरू हेर्दा साँच्चीकै अब एउटा भगवान्कै रूपमा पनि देखिन्छ। एउटा भगवान्ले आफ्नो एउटा स्टाफमाथि यस्तो दुर्व्यवहार गर्न सक्लान् भन्ने पनि तर्क होला नि।
किन आउँदैन? हेर्नु है, मान्छेको दुईटा रूप हुन्छ के होइन, मान्छेको दुईटा रूप हुन्छ, दुईटा रूपमा यो त कलियुग हो होइन। पहिला सत्ययुगमा त प्रत्यक्ष आजको भोलि नै देखिन्थ्यो भने अहिले यो कलियुगमा किन देखिँदैन? देखाउने दाँत एउटा हुन्छ, लुकाउने दाँत एउटा हुन्छ के व्यक्तिको होइन, मान्छेको के। अनि सबैजनाले बाहिरी रूप हेरेर र बाहिरी समाजसेवा गरेको देखेर यो आहा हाई हाई भन्ने होइन के। त्यो मान्छेभित्र भित्री रूपमा गएर पनि त्यो मान्छेको भित्री कुराहरू बुझ्ने, त्यो मान्छे के कुरामा चाहिँ नि होइन पर्फेक्ट छ छैन। यस्तो हुन्छ, मान्छे 100मा 100% नै पर्फेक्ट हुन्छ भन्ने छैन। कोही केटीमा लुब्ध हुन्छन्, कोही होइन केटामा लुब्ध हुन्छन्, अनि त्यहाँ गल्तीहरू त हुन्छ नि त। तर उसले समाजसेवा गर्यो भन्दैमा, उसलाई सबै देश विदेशबाट पैसा आयो समाजसेवा गर्नको लागि भन्दैमा उसलाई एउटा के अरे केटीप्रति इच्छै नहुने होइन, केटीहरू देखेर भगवानै बनेर बस्ने त होइन नि त। भगवान्को पालामा त भगवान्हरू चाहिँ होइन अब एउटा के अरे धेरै लीलाहरू देखाएर हिँड्ने चलन थियो भने त यो त कलियुग हो, कलियुगका मान्छे हुन् होइन। कलियुगको मान्छे भयो भन्दैमा समाजसेवा गर्यो भन्दैमा भोलि म पनि सामाजिक अभियन्ता हुँ, अनि म सामाजिक अभियन्ता भयो भन्दैमा मैले सबै व्यवहारहरू त्यागेर म केही पनि नगरौँ त्यो त होइन नि त। त्यो मेरो पछाडि पनि कति कुराहरू हुन्छ होला नि त होइन, राइट रङ कुराहरू हुन्छ होला, म पनि कतिजनासँग बोल्नु मन लाग्छ होला, हिँड्नु खानु डुल्नु मन लाग्छ होला नि त। तर कसरी गर्ने कसरी नगर्ने भन्ने त त्यो हामीले चाहिँ नि पहिल्यै सोच्नुपर्छ कि, हामीले सिकाइराख्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब कृष्ण कडेलले भन्ने गर्नुहुन्थ्यो होइन, कलाकारमाथिको अपमान सही हुँदैन, बरु मर्न तयार छौँ भन्दै गर्दा त्यस्तो अभिव्यक्ति दिने मान्छेले अन्य कलाकारमाथि यौन दुर्व्यवहारको प्रयास गर्न सक्लान् र फेरि?
यस्तो हुन्छ कि पैसाको पछाडि असत्य कुरा त।
लुकेकै हुन्छ कि जहाँ पैसा हुन्छ होइन, जहाँ मान प्रतिष्ठा हुन्छ मान्छेको, त्यो पछाडि चाहिँ मान्छेको आचरण पनि अलिकति खस्केकै हुन्छ अरे कि। बाहिरी रूपमा पैसाले त्यो मान्छे भरिपूर्ण देखिन्छ होइन, तर के अरे पछाडि त त्यो मान्छेको त्यो पैसाले उसलाई पोलिसकेको हुन्छ, उसले नराम्रो नराम्रो क्रियाकलाप गतिविधिहरू गरिरहेको हुन्छ कि। त्यो केलाउने त को त? हामीले त अब पैसाले हेरेर बाहिरी रूपमा चाहिँ देखिरहेको हुन्छौँ, बाहिरी रूपमा मात्रै हामी गइरहेको हुन्छौँ नि त, उसको भित्री रूपमा कहिले पनि हामी फर्केर हेर्दैनौँ होइन। त्यही कारणले म चाहिँ कस्तो मान्छे हो भने जहिले पनि मान्छेको भित्री रूप बाहिरी रूप दुइटैलाई चाहिँ बराबर रूपमा लाने हो होइन। हिजोको दिनमा मैले कृष्ण कडेल दाईको 100मा 100 नराम्रो भनेको होइन होइन, 50% होला उहाँले समाजसेवा गर्नुभयो होला, उहाँको व्यक्तिगत के अरे पैसामा नगरे पनि उहाँले कसैले गर्दै है भनेको भरमा आधी खल्टीमा राख्नुभयो होला, आधीले गर्नुभयो होला, त्यो मलाई यसमा ठुलो कुरा भएन। विश्वास गरेर बाँड्नुभयो नि त पैसा होइन। उहाँको न व्यक्तिगत हो, न उहाँले कमाएर गर्नुभएको हो, न उहाँको बाजे बजेको पुर्खाको सम्पत्ति बाँड्नु भएको, त्यो त होइन। तर उहाँलाई देश विदेशबाट दाजुभाइ बुवा आमाहरूले ल गर्नु है भनेर एउटा बाहिरी रूप देखेर गरिदिनु भयो नि त। तर उहाँको भित्री रूप त मान्छेले चिनेको छैन, देखेको छैन होइन। त्यो त जो नजिक हुन्छ, जो उहाँसँग नजिक भएर काम गरिरहेका छन् त्यो व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ नि त। अनि मान्छेले भन्छ एउटा केटी मान्छे 3 वर्षपछि किन आयो, 4 वर्ष, मैले भन्छु त्यो कुरा चाहिँ जो मान्छे हेरेसमेन्टमा परेको छ भने 10 वर्षपछि पनि आउँछ के।
होइन, धेरै दर्शकको गुनासो तपाईँले क्लु पनि दिइसक्नुभयो। 3 वर्षको सहयात्रा छ इन्द्रेणीसँग, जुन अब पीडित भनिएकी गायिकाद्वारा होइन, त्यो पिरियडमा कृष्ण दाई भगवान भन्दै सहयात्रा गर्ने उनले विभिन्न आरोप पनि लगाएकी छन्। स्कुटरको पछाडि बस्दा मेरो गोप्य अङ्गमा टच गरेको, गाडीभित्र बर्क ओढेर गोप्य अङ्गहरू संवेदनशील अङ्गहरू टच गरेको हो। त्यो पिरियडमा इन्द्रेणीमै हुँदाखेरि उहाँले यो आवाज निकालिदिएको भए सबै दर्शकले सम्मान गर्थे, सलोट गर्थे। जबकि कामबाट निस्कियो भने निकालियो भनेपछि त यो त स्वार्थको लागि रहेछ, मन मिलुन्जेली चमत्कार नत्र बलात्कार जस्तो भयो भनेर दर्शकले गुनासो गरिरहेछन्।
त्यो होइन, त्यो कहिले पनि त्यस्तो हुँदैन है। मान्छेले भन्छ मन मिलेन जेल के अरे चमत्कार अनि बलात्कार भन्ने कुरा नै हुँदैन क्या। यहाँनिर बुझ्ने कसरी हामीले भन्दाखेरि एउटा केटी मान्छे होइन, एउटा केटी मान्छेले आफूसँग पढाइ लेखाइ होइन केही गुनाइ छैन भने उसले आफ्नो छोराछोरी, आफ्नो बाउआमा, आफ्नो बालबच्चा चाहिँ आफ्नो शरीर बेचेर भए पनि एउटा पाल्ने एउटा चाहिँ ऊ छ नि त होइन। त्यही कारणले कोही केटी मान्छेलाई ललाइ फकाइ गरेर म तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, पछिसम्म मेरो अफिसमा काम गर होइन, तँलाई मैले लाइफ बनाइदिन्छु, भविष्य बनाइदिन्छु भनेर स्टेप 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 थप्दै राखेर उसलाई त्यसरी पेलान दिएर ऊप्रतिको कला, ऊप्रतिको सबै खुबी लिएर ऊबाट चाहिँ भरिपूर्ण पैसा कमाउने होइन। लास्टमा आएर त्यो मान्छेलाई चाहिँ नि उसँग पैसा पनि कमाएर फाइदा लिने, उसँगको प्रतिभा पनि लिने, उसँगको सबै लिने अनि गरिदिन्छु भनेका कुराहरू चाहिँ नि कहिले पनि नगरिदिएपछि के हुन्छ त भन्दाखेरि 10 वर्षपछि पनि त्यो महिलाले भोग्छे होइन। यस्ता घटनाहरू धेरै छन्, धेरै आउन बाँकी नै छन् होइन। धेरै दाजुभाइहरूलाई म सतर्क हुन पनि एकदमै अनुरोध गर्छु होइन। अहिले हात हातमा केटीहरूको मोबाइल, हात हातमा दुईवटा तिनवटा फोन हुन्छ, रेकर्ड गर्ने एउटा हुन्छ, देखाउने एउटा हुन्छ, एकदम सतर्क। किनभने केटी देख्न साथै मिठो चिज कसलाई खानु मन लाग्दैन र होइन? मिठो चिज
केटीलाई पनि त लाग्दैन नि, केटालाई मात्रै लाग्छ र मिठो चिज खान। कस्तो कुरा गर्नुभयो त?
यस्तो हुन्छ नि त। केटी, मैले भने त केटी भनेको एउटा यस्तो हुन्छ एकदमै, मैले भनिरहेको छु केटी
कि केटा मान्छे चाहिँ बलात्कृत हुँदैन त्यसो भए? कि केटीले चाहिँ अम्ला उठाइदिए मात्रै भएन, छोरा मान्छेलाई बाँच्न गाह्रो भयो अब नेपाल।
ए मैले त्यो भनिनँ, मैले भने कि बराबरमा हामीले रिलेसन राख्नु, हामी बराबर लेभलकोमा रिलेसन राख्नु, बराबर उमेरकोमा रिलेसन राख्नु र कोही अब साउ एकदमै धनी छ अनि त्यो काम गर्ने चाहिँ एकदमै लो लेभलको छ भने अनि उसलाई धेरै आशाहरू देखाइन्छ भने होइन, अनि उसलाई चाहिँ नि त्यो केटीसँग सबै लुटिसकेर लास्टमा आएर चाहिँ तँलाई म केही पनि गर्न सक्दिनँ, अब त निक्ली भन्दाखेरिको पिरियड र माया प्रेम दुईजनाको बराबर गएर अनि त्यसमा चाहिँ नि पैसाको बार्गेनिङहरू केही नभएको छ भने त्यो कुरा भनेको अर्कै हो कि मन मिल्ने र के अरे कसैले दबाबमा राखेर म तँलाई गरिदिन्छु तर पछि आएर फ्यालिदिन्छु भनेमा त्यहाँ धेरै कुराहरू लुकेको हुन्छ कि। भनौँ न तपाईँले भन्नुभयो बलात्कार, यो कुरामा धेरै कुरा फरक छ कि कसैको काम लिने, कसैको परिश्रम लिने वर्षौँसम्म होइन, रातिको 2-3 बजेसम्म गीत गाउन कसैलाई पनि रहर हुँदैन, चिसोमा गीत गाउने, नाच्ने, मन नपरे पनि हाँस्नुपर्ने, ज्वरो आएर अलिकति ऊ हुँदा पनि नाच्नै पर्ने त्यो एउटा पेसा कति गाह्रो छ नि त होइन। त्यो सबै कमाउने सबै कलाहरू देखाएर गर्ने, लास्टमा आएर के अरे म तँलाई केही पनि गर्न सक्दिनँ त्यो पनि भन्ने कुरा होइन नि त। अनि उनले गरेका कुराहरू त्यो केटी मान्छेले चाहिँ के लुकाएर राख्नुपर्छ त? त्यो लुकाएर राख्नु पर्दैन नि त।
जस्तो नि अब रमिला म्याम, यही समाज हो, निर्मला पन्तदेखि भागीरथी भट्टहरू बलात्कृत भएपछि हत्या पनि गरियो, उनीहरूले न्याय पाएनन्। तर यहाँ औँलाले उचालिएकै भरमा, इसारा गरेकै भरमा पनि त एउटा दोष नभएको मान्छेहरू जेलको छेडीमा जाने भयो नि त फेरि यस्ता घटनाहरूले।
यस्तो नि त मैले भनिरहेको छु त, अब चाहिँ नि सतर्क हुन जरुरी छ नि त। पहिलाको जस्तो जमाना होइन नि त, सबैजना भागीरथी भट्ट अनि त्यसरी निर्मला पन्त जस्तै मर्नै पर्छ भन्ने छ र यो पनि त एउटा बलात्कारको हेरेसमेन्ट हो नि त। यो कुराले पनि त भोलिको दिनमा एउटा केटी मान्छे चलाक भएर मिडियामा नआएको भए सायद के थाहा भित्र सेटिङ भएर मर्न पनि सक्थ्यो कि मार्न पनि सक्थ्यो कि, यसलाई पनि त हामीले निहाल्ने हो भने त त्यो कुरा पनि त छ नि त। ऊ अहिले आएर मिडियामा आउँदा चाहिँ बेकुफ भयो होइन त्यो केटी, तर त्यो केटी एउटा कोठामा मलाई यसरी हेरेसमेन्ट दियो भनेर मर्दाखेरि चाहिँ ऊ अर्काले बलात्कार गरेर ऊ दोषी हुने यो होइन नि त। उसले आज आएर खुले आम भन्न सकेर ऊ एउटा शरीरसँग एउटा शरीरलाई बचाएर उसको आफ्नो अधिकार त उसले खोजेको हो नि त। अनि त्यो चाहिँ नि गलत रे होइन। अनि मर्नै पर्ने एउटा केटी मान्छे चाहिँ नि बाध्यताले के अरे सबै कुरा ऊ गरिसकेपछि त्यसलाई चाहिँ बलात्कार भन्ने रे, अनि हेरेसमेन्ट भएर के अरे राखेको कुरा चाहिँ नि त्यो चाहिँ केटी नै गलत हुने रे। यो कुरा चाहिँ म मान्दिनँ, यसलाई पनि बलात्कारै भन्न सकिन्छ कि।
तपाईँले आर्थिक रूपमा आश्वासनको कुरा उठाउनुभयो, एउटा त्यो समाजसेवाको थलो हो इन्द्रेणी, कृष्ण कडेलको दाइजो पनि होइन, प्या पनि होइन, सबै अब त्यो सहयोगी मनहरूले देश विदेशबाट जुटाएर पठाएको पैसाले एउटा चलाएको संस्था हो। त्यो संस्थाले जम्मैलाई घर दिन सक्छ र यो सम्भव हुन्छ? त्यो पठाएको पैसा त दिन दुखी र रोगीहरूलाई सहयोग गर भनेर पठायो त जनताहरूले।
अब त्यो त हामीलाई थाहा छ, तपाईँलाई थाहा छ। त कृष्ण कडेलले मुखले भनेको भरमा हुन्छ, उसले बोलेको कुराहरू छ त। उसले त घर मैले मागेँ, पैसा मैले मागेँ भनेर के प्रमाण छ त? बोलेको भरमा त हुँदैन नि त। एउटा केटीलाई त लाल सेना त जे पनि लाउन सक्छ नि त, घर माग्यो, यो माग्यो, त्यो माग्यो, त्यो होइन।
होइन, शर्मिला श्रेष्ठले पनि 10 वर्ष काम गरेपछि घर दिन्छु भन्नुभएको थियो भनेर त मिडियामा खुलेरै बोल्नु भएको छ त विवादास्पद।
त्यस्तो भनेको थियो होला नि त, भनेको थियो होला, किन नगरेको त? कसैलाई आश देखाउनु भनेको सबभन्दा ठुलो पाप हो। हेर त्यो मान्छे भोलि गएर पुरै अब भनौँ न करोडौँ अरबौँपति कसरी भयो त? समाजसेवाभित्र अरबौँ करोडौँपति हुन्छ भनेर चाहिँ हाम्रो नेपाली कानुनमा चाहिँ लेखेको छ त? छैन नि होइन। नेपाली कानुन अनुसार, नेपाली समाज अनुसार त समाजसेवा भनेको चाहिँ आफ्नो केही अङ्ग सबै सम्पत्तिहरू पनि एउटा दान धर्म, एउटा होइन पार्टी पौवा मठ मन्दिरलाई दिएर आफू चाहिँ एउटा साधारण जिन्दगी बिताएर नाङ्गे खुट्टा हिँडेर एक सहर लुगा लगाएर हिँड्ने पनि छ नि त होइन। त्यसलाई पो समाजसेवा भन्छ त। आफ्नो 8 करोडको घर, 8 करोडको गाडी होइन, यता गोरी तरुनी, यता काली तरुनी होइन, अगाडि पुड्की तरुनी, पछाडि होचो तरुनी होइन, अग्ली तरुनी, अनि त्यस्तो त्यस्तो राख्दै हिँड्ने होइन। अनि अरबौँ खरबौँ पैसा ब्याङ्क ब्यालेन्स गर्ने, अनि त्यहाँबाट करोडौँको घर बनाएर हिँड्ने, त्यसलाई समाजसेवा भन्छ।
कृष्ण कडेलको ब्याङ्क ब्यालेन्स अरबौँ छ।
अनि घर त अब 4-5 करोडको छ अरे होइन, भनेपछि त अब होला अरबौँ नभए पनि देश विदेशबाट पठाएका पैसा 10 रुपियाँ खर्च गरे होला, अरू त लाखौँ त राखेको छ नि त। यो चाहिँ जनताले किन नखोजेको? अब सबैले खोज्नु पनि जरुरी चाहिँ भएको छ कि मान्छेलाई हेरेसमेन्ट दिने, पैसा देखाउने, त्यो होइन नि त।
ओह्राली यहाँ सुन्नुहोस् न, ओह्राली लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तो लखेट्न थाल्नुभयो होइन कृष्ण कडेललाई।
नाइ, म पहिलादेखि नै अलिकति म चाहिँ यस्तो हुन्छन् कि मान्छेहरू कस्तो हुन्छन् भने आफ्नो धरातल कस्तो बिर्सिन्छन् क्या चाँडै नै होइन। हिजो म कुन धरातलबाट आएको र के अरे म कुनमा हुनुपर्छ भन्ने कुरा हाम्रो नेपाली समाजमा चाहिँ अलिकति हाइलाइटमा आउन साथै मान्छे चाहिँ एकदमै फुइफाइ बढाउने होइन। अलिकति मैले चाहिँ पैसामा केटीहरूलाई पनि किन्न सक्छु, समाजलाई पनि किन्न सक्छु, दिन दुखीलाई पनि किन्न सक्छु, त्यो होइन समाजसेवा। समाजसेवा भनेको आफूले एक पेट खाएर बरु त्यो चाहिँ नि होइन अरूलाई दिने, आफू अलिकति लोमा बस्ने, अरूलाई हाई बनाइदिने, त्यो पो समाजसेवा त। आफू हाई हुने अनि भएको अलिअलि छरेको जस्तो कनिका छरेको जस्तो के अरे छर्ने, अनि त्यसपछि आएर यो त्यो। म त भन्छु कलियुग हो, आजको आजै भोलिको भोलि देखाउँछ कि यो भनेको पाप कराएको हो कि।
जस्तो नि यो धेरै जस्तो इन्द्रेणी एउटा साझा मन्दिर हो, त्यहाँका पुजारी कृष्ण कडेल हुन्, यो कृष्ण कडेलमाथिको प्रहार भनेको नेपालको लोकसङ्गीत र संस्कृति एवं दिन दुखी र रोगीको भविष्यमाथिको प्रहार हो भनिरहेका छन् नि दर्शकहरूले। फेरि
यस्तो हुन्छ कि केही होइन, यो कृष्ण कडेल जस्तो अर्को कृष्ण आउँछ, 1 कृष्ण आउँछ, 2 कृष्ण आउँछ, 3 कृष्ण आउँछ। जाउँ न तपाईँहरू यो क्यामेरा बोकेर मिडिया यो लिएर गाउँ गाउँको कुना कुनाबाट हामी ल्याउँ त यस्ता कृष्ण कडेल जस्ता यी अहिलेका कलाकारभन्दा टप टप कलाकार आउँछ, नेपाल नम्बर 1मा के अरे पर्न सक्छ। यो कुरा चाहिँ हामी किन आज उ गर्दैन? बलेको आगोमा त ताप्न कृष्ण कडेलको मात्रै भिडियो खिच्न किन जान्छौँ त होइन? हामी जाउँ न, यो क्यामेरा लिएर जाउँ होइन, सबैजना जाउँ न। उसले उसको इन्द्रेणीमा आएर सोफामा बसेर गीत गाइसकेपछिको लाई मात्रै उसले प्रोत्साहन दिन्छ नि त। ऊ आज किन देशका हरेक कुना कुनामा आफ्नो पैसा खर्च गरेर कलाकारहरू ल्याएनन् त आफ्नो खर्चले? कतिपय कलाकारलाई त एउटा खानलाई पनि छैन, एउटा चाहिँ नि लुगा लगाएर काठमाडौँ छिर्नलाई पनि पैसा छैन नि त। हो त्यो ठाउँमा जाउँ न त, लुगा लगाइदिउँ, किनेर लगाएर त्यो परिवारबाट गाडी भाडा पनि हुँदैन, लिएर आएर यहाँ ल्याउँ, राखौँ, उसलाई एउटा राम्रो कलाकार बनाइदिउँ होइन। त्यो पो हो त। त्यहाँ इन्द्रेणीमा भोलि म पनि जान्छु, मैले एउटा राम्रो लुगा लगाएर राम्रो राम्रो क्यामेराको अगाडि नाचेपछि मेरो पनि कला ओहो खतरा नाच्दो रहेछ भने त्यो होइन नि त। हामीले त कुना काप्चाबाट लिएर आइदिउँ न, त्यो पो हो त। अनि ऊ एक ठाउँमा पुरा निलो सुट बुट लगाएर बस्दिने, अनि त्यहाँबाट कुना काप्चामा के छ कलाकार भन्ने थाहा छैन, त्यहीँ आएर नाचेकै भरमा, त्यहीँ टिभीमा देखाएकै भरमा त हुँदैन नि त। के
के साँच्चीकै शर्मिला श्रेष्ठमाथि सेक्सुअल हेरेसमेन्ट भएकै हो त?
तपाईँ गर्वले भन्छु, कोही केटी मान्छेले होइन आफूलाई छ नि दाग नलागिकन मलाई दाग लाग्यो भन्दैन के।
गर्वले भन्न सक्नुहुन्छ तपाईँ?
यो कुरा चाहिँ म पनि एउटा केटी मान्छे हो कि होइन, कसैले पनि आफ्नो शरीर होइन त्यतिकै मलाई केही नभइकन भनेर मनमा एउटा हुन्छ नि त, जसलाई पनि बोल्नलाई त पाप बोल्नलाई त डर हुन्छ नि त होइन, कसैले पनि त्यसरी बोल्दैन के। त्यत्रो मिडियामा त्यत्रो समाजमा होइन काहीँ बोल्ला दुई चारजनाको अगाडि होइन झुटो कुरा हो भने सत्य कुरा त त्यत्रो मिडियाको सामु त्यसरी आफ्नो भित्रदेखि त्यस्तो एउटा विडम्बना होइन पोखिरहेको छ नि त। त्यो कसैले पनि यो उमेरमा 40-50 वर्षको उमेरमा आएर त्यसरी बोल्दैन कि मलाई यो गर्यो त्यो गर्यो म यो भन्ने कुरा कोही, किनभने 5 वर्षको बच्चा पनि अहिले चाहिँ एकदम बुझकी भइसकेको हुन्छ कि।
अब शर्मिला श्रेष्ठ भन्नुहुन्छ मैले एकाएक प्रमाण मोबाइलमा लक गरेर राखेको छु, जहाँ न्यायालयको ढोकामा पुग्छु अनि मात्रै देखाउँछु भनेपछि अब शर्मिला श्रेष्ठ कृष्ण कडेलको मिलन हुने, फेरि शर्मिला श्रेष्ठलाई इन्द्रेणीको फ्रेममा दर्शकले देख्ने चान्स कम भयो। त्यसो भए
अब यो अब मुद्दै मामला परेको केस हो। अब इन्द्रेणीकै फ्रेममा मात्रै देखा पर्नुपर्छ भन्ने छैन। ऊ पनि एउटा कला प्रतिभा मान्छे भएको मान्छे हो, उसले पनि भोलि छुट्टै संस्था खोल्न सक्ला, छुट्टै एउटा ब्रान्ड खोल्न सक्ला नि त। उसकै पुछर पुछर केलाएर उसकैमा मात्रै जहिले पनि दासी भएर बस्नुपर्छ भन्ने छ र? ऊ पनि एउटा खुबी भएको मान्छेले उसले पनि सक्छ नि। यत्रो हिम्मत आएर आज अदालतको ढोकासम्म उसको आफ्नो बह पोख्न पुग्छ एउटा नारी भने उसले गर्न सक्दिनँ र? किन नसक्ने होइन? हामीले साथ सपोर्ट र देश विदेशबाट साथ सपोर्ट दियो भने ऊ कृष्ण कडेल भन्दा पनि ब्रान्ड हुनसक्छ कि। किनभने आज नाम दियो भनेर उसलाई चाहिँ नि अपमान गर्ने होइन कि होइन। एउटा केटी मान्छेले चाहिँ नि अदालतको ढोकासम्म आज आफू के अरे बलात्कृत भएँ, आफू हेरेसमेन्ट भएँ भनेर प्रमाण सुद्धा
प्रयास मात्रै हो, बलात्कृत भए त भन्नुभएको छैन उहाँले, सेक्सुअल हेरेसमेन्टको प्रयास मात्रै भन्नुभएको छ, मुद्दा पनि प्रयास हो
अब त्यो कुरा त भोलिको दिन सुन्नु न, प्रयास भन्नु र सुन्नु न, प्रयास भन्नु र बलात्कार भयो भन्नु एउटा एउटै कुरा हो होइन।
भयो, एउटै एउटै होइन, प्रयास गर्नु र बलात्कार गर्नु अलग पाटो हो।
सुन्नु न, एउटै हो के, त्यहाँ कुरा धेरै हुन्छ। तपाईँ केटा मान्छे हो, म केटी मान्छे, त्यो मैले बुझ्छु नि त कुराको। उसले भन्न खोजेको वर्डहरू र उसले भन्न खोजेको तरिकाहरू त मैले बुझेको छु नि त। भोलिको दिनमा ऊ अदालतसम्म किन गयो त होइन? गर्न खोजिएको मात्रै थियो भने त मिलापत्रमा पनि जान्थ्यो नि त।
उहाँले त खोजिएकैमै मुद्दा हाल्नु भएको छ, प्रयासमै मुद्दा हाल्नुभयो होइन।
खोजिएकैमा हाल्छ, भोलि खोज्छन्, अब प्रश्न त भइहाल्छ नि।
बलात्कार भयो भन्ने छुट्टै पाटो हो, प्रयास भन्ने छुट्टै पाटो हो, त्यसरी जाउँ न हामी।
होइन, पाटो भन्नु अब भोलि के भन्नु त्यो त भोलिको दिनमा उभ्याउँछ, उभ्याउँदाखेरि सबै कुरा व्यक्त हुन्छ होइन। भयो भएन, छोयो छोएन, आयो आएन, अब 3 वर्षभित्रमा के के भयो त यो सबै कुराहरू छर्लङ्ग अदालतको ढोकाको सम्म पुगिसकेपछि त एउटा केटी मान्छे हो ऊ होइन। उसले के आज अदालतलाई न्याय माग्न हिँडेको छ नि त। अनि अब न्याय माग्दाखेरि उसले कुरा लुकाउने त लुकाउने होइन नि त। अहिले सबैले उसलाई गाली गरिरहेको छ नि त। हो यस्तो नारीहरू हुनुपर्छ, आफू जस्तो पीडामा भए पनि व्यक्त गरिदिने, अगाडि आउने होइन, न्यायालयको ढोका ढकढकाउने, मर्न परेन नि त। त्यसो भएपछि मर्न परेन, कसैले मार्न परेन, बलात्कृत भएर हेरेसमेन्ट भएर होइन, एउटा टर्चर खाएर ऊ चाहिँ मर्न परेन नि त।
दर्शकको चाहना चाहिँ कृष्ण कडेल र शर्मिला श्रेष्ठ मिलेरै अगाडि बढेको देख्न चाहन्छ नि दर्शकहरू।
ठिक छ, अब भनौँ न अब हेरेसमेन्ट भएको व्यक्तिको इच्छा पुरा भएर ऊ आफ्नो ऊ गर्छ भने उनीहरू मिल्छन् भने यसमा त हाम्रो भन्नु केही छैन। तर चित्त बुझाउन पऱ्यो नि त, बोलेका वचनहरू पुरा गरिदिन सक्नु पऱ्यो नि त। बोलेका वचनहरू चाहिँ नि कहिले पनि पुरा नगर्ने अनि केटी मान्छेलाई जहिले पनि तल मात्रै पार्ने होइन, त्यो त हुँदैन नि त। केटी मान्छे भनेको एउटा देवी हो कि, एउटा देवीलाई चाहिँ नि जहिले पनि अलिकति उच्च स्थानमा राख्नै पर्छ कि होइन। त्यही कारण देवीलाई रिस उठायो भने यस्तो हुन्छ, राख्ने नि आफूले गर्न पनि मान मर्यादा त केटी मान्छेलाई अधिकार त बराबर बराबर भन्दा त अझै अझै माथि छ नि त।
उच्च भन्नाले कति माथि राख्ने के, खालि बराबर अधिकार बराबर चाहियो भन्ने फेरि माथि राख्ने त असम्रो हुन्छ नि फेरि।
हाम्रो न्याय कानुनले पनि अधिकार त माथि नै दिएको छ नि त। हो, त्यही कारणले केटी मान्छेलाई अरू मान्छेहरूले पनि अलिकति माथि नै राख्नुपर्छ कि बोल्ने बोलीको वचन पुरा नगर्ने, केटीलाई एउटा भाँडा माझ्ने लुडो जस्तै गरेर आज भयो भोलि फ्यालिदिने त्यो होइन कि केटी मान्छेलाई
जस्तो अब हामी यहाँ सुन्नुहोस् न, हामी बच्चा हुँदाखेरि गाउँमा आमा बुवाले भन्नुहुन्थ्यो कि छोरी मान्छेलाई यो समाजमा बाँच्न गाह्रो छ भन्ने एउटा आवाज सुनिन्थ्यो आमा बुवाको। अहिलेको पिरियडमा आउँदाखेरि ठ्याक्कै उल्टो भयो क्या, छोरा मान्छेलाई यो समाजमा बाँच्न गाह्रो छ भन्ने माहौल भइसक्यो भन्छन् फेरि मान्छेहरूले।
यस्तो हुन्छ। दुइटै बराबरै छ होइन, छोरीलाई पनि यहाँ गाह्रो छ, छोरालाई पनि गाह्रो छ होइन। एक दुईजना नराम्रा व्यक्तिहरूले गर्दाखेरि यो कुराहरू उठेको हो नि त होइन। तर म भन्छु सत्य कुरा चाहिँ नि छोरा होस् छोरी होस् यसरी अगाडि आएर प्रमाण सुद्धा पुऱ्यायो भने त्यसको लागि चाहिँ म पुरुषकै लागि पनि बोल्छु, महिलाकै लागि पनि बोल्छु कि त्यो मान्छे चाहिँ जो मान्छे पीडक हुनु भएन कि एकदमै गुम्साएर बस्नु चाहिँ भएन होइन। चाहे म होस् चाहे तपाईँ होस् चाहे जोसुकै होस् के, केटा केटी बराबर, मैले भने त केटा मान्छेको पनि म एकदमै सपोर्ट होइन, तर भोलि त्यो केटा मान्छेलाई दिनरात कसैले दासी बनाउँछ भने त्यो स्वास्नी मान्छेलाई पनि धिक्कार, त कस्तो जुनी तेरो होइन, एउटा आफ्नो घरको बुढालाई चाहिँ नोकर जस्तो गरेर राखेको भन्ने त्यो मेरो शब्द निक्लिन्छ नि होइन। हो यसलाई नोकर बनाउनु पर्छ त्यो त म भन्दिनँ नि त होइन। एउटा बराबर लेभलमा चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। कोही पनि महिला होस् पुरुष होस् एकदमै भित्रभित्र आफूलाई पीडा भएको चाहिँ दबाएर बस्न कोही पनि नपरोस् र नहोस्, मेरो चाहना चाहिँ त्यो हो कि।
पक्कै पनि हामी कृष्ण कडेलको मात्रै पनि पृष्ठपोषण गर्दैनौँ होइन। यदि उनले गल्ती गरेका छन् भने उनलाई कानुनको दायरामा त ल्याउनै पर्छ। यदि शर्मिला श्रेष्ठले चाहिँ झुट्टो आरोप लगाइछिन् भने के कस्तो कारवाही होला त?
म के भन्न चाहन्छु भने होइन, अब आजसम्म त रेरेको कुराहरू निक्लिरहेको छन् होइन मिडियाहरूमा, तर अब आज भनौँ न आजको दिन अघिको दिनसम्म त रेरेको कुरामै थियो नि त, अनि त्यहाँबाट त आज दर्ता भइसकेको कुरा छ, अदालतसम्म पुगिसकेको कुरा छ होइन। अदालत त कहिले पनि झुटो हुँदैन नि त। अब अदालतले त न्याय निसाफ त गर्छ नि त। हो त्यो न्याय निसाफ गर्दाखेरि चाहिँ नि जो रङ हो त्यो रङै हुनुपर्छ, जो राइट हो त्यो राइटै हुनुपर्छ। छर्लङ त हुन्छ नि त। अब उनले त अहिले केटी मान्छे एउटा बह पोखेकै भरमा मात्रै हो हो भन्ने भएको छ नि त। भोलि उनले त प्रमाण पनि छ, अब म दिन्छु भनेको छ नि त, अब छुटाउला नि त होइन। न्यायाधीशले वकिलहरूले त छुटाउने होला नि त, त्यो जुन उसलाई गरेका हेरेसमेन्टहरूको पानोहरू एक एक त पल्टाउँछ नि त होइन। त्यो पल्टाउँदाखेरि राइट रङ त भोलि न्यायालयले मजाले जोख्छ के।
जस्तो अब यो इन्द्रेणी विवादले लोक सङ्गीतको दुनियाँ डुङडुङथी गनायो पनि भनिरहेका छन्। हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै कृष्ण कडेल र शर्मिला श्रेष्ठलाई के म्यासेज दिनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने अब डुङडुङ त जहाँ पनि गनाउँछ होइन, लोकदोरीमा मात्रै होइन, यहाँ जुन एउटा पृष्ठभूमिमा पनि जुन एउटा समाजमा जुन एउटा काममा ठुल्ठुलोमा यो आएको हुन्छ कि यो एकले अर्कालाई आरोप लगाउने होइन, लोकदोरीमा मात्रै होइन, यसले केही पनि फरक पर्दैन। किनभने रङ रङै हुन्छ, राइट राइट हुन्छ। एकजना बिग्रियो भन्दैमा सबै कलाकारीहरू सबै कलाकार हाई लेभलमा आएका कलाकारहरू बिग्रेकै हुन्छ भने होइन, दोहोरी लाइन बिग्रेकै हुन्छ भने होइन, यसलाई सपार्दै पनि लान सकिन्छ, योभन्दा राम्रो ब्रान्ड पनि बनाउन सकिन्छ। एकजनाले गर्यो भन्दैमा अब नहुने, अब हुँदै नहुने भन्ने पनि होइन। यो समाज पहिलाको जस्तो समाज होइन, यो अलिकति परिवर्तन भइसकेको छ, मान्छेले रङ राइट छुट्याउन सक्ने भएको छ होइन। कलाकारहरू यहाँ थुप्रै छन्, धेरै छन् होइन। एउटा भनौँ न आफूसँग कोही पैसा नभएर पछाडि परेका छन्, कोही ब्याक सपोर्ट नभएर पछाडि परेका छन् होइन, कसैसँग अब सपोर्ट अब हरेक कुराहरू छ नि यहाँ। अनि यो कुराले चाहिँ मलाई त्यस्तो एकदमै ठुलो लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पक्कै पनि दर्शकबिन, यो मुद्दा अदालतभित्र छिरिसकेको छ। न्यायालयले सत्य तथ्य छानबिन गरेर जो दोषी छ त्यसलाई कानुनको कठघरामा उभ्याउनै पर्छ। रमिला म्याम, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियालाई।
यो हो तहल्का टिभी, जनताको प्रश्न।